सर्वप्रथम हेलो वेब 24 हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा म कुन्दन प्रधान, गोरुबथान महकुमा समिति अध्यक्षको पक्षबाट हार्दिक गोर्खे अभिनन्दन एवं तपाईँहरूको च्यानललाई पनि एकदमै धन्यवाद अनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष यो आज गोर्खा जनमुक्ति मोर्चा समर्थित श्री राजु विष्टको जित भइसकेको छ। हामी अति नै हर्षित छौँ र म गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको अध्यक्षको पक्षबाट सम्पूर्ण 43, 44, 45 नम्बर समष्टिका मतदाताहरूलाई आन्तरिक हृदयबाट नै यो जित दार्जिलिङ तराई पहाड र डुवर्सका जित हो र यहाँका जनताहरूले जुन प्रकारले जातीय मुद्दाप्रति समर्थित भएर जुन बहुमतले विजय गराइदिनु भयो, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै राजु विष्टज्यूलाई पनि हामी एकदमै बधाई अनि शुभकामना दिँदै गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि हामी आन्तरिक हृदयबाटै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै हामी गोरुबथान महकुमा समितिको पक्षबाट श्री राजु विष्टज्यूलाई फेरि पनि तपाईँ दोस्रो पटक अर्थात् बीजेपीले यस क्षेत्रबाट जितेको चौथो पटक हो, तथापि राजु विष्टज्यू दोस्रो पटक हो। अब अवश्य नै जति पनि हाम्रो जातीय मुद्दाहरू छ, 11 जनजाति भयो, साथै पिपिएस त हामी भन्दैनौँ, यसलाई हामी गोर्खाल्यान्ड नै भनेर जान्दछौँ। यसर्थ यस मुद्दाप्रति इमान्दारीपूर्वक काम गरिदिनुहुन्छ भन्ने हामी यहाँबाट विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। साथै सम्पूर्ण 43, 44, 45 को जनताको पक्षबाट हजुरलाई बधाई एवं शुभकामना दिँदै फेरि पनि म सम्पूर्ण मतदाताहरूलाई पनि धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो इलेक्सन भनेको नै अर्थात् मतदान भनेको नै हारजितको नै एउटा परिणाम निक्लिने हो। यसर्थ त्यस अवधिभित्र रहेको जुन वैमनस्यता छ त्यसलाई भुलेर हामी है हाम्रो सम्बन्धलाई कायम राखेर यस क्षेत्रको जातीय मुद्दा तथा विकासलाई अघि बढाउनुको लागि सबै रिस राग दोषहरू भुलेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र जुन चुनावको अवधि र आज मतगणनासम्म अवधि हाम्रो भित्रमा यदि राजनीतिक मतभेद थियो भने त्यो सबै भुलेर साथै एउटा इष्टमित्र छरछिमेकी है त्यो सम्बन्ध राखेर अघि बढ्ने म सम्पूर्णलाई आह्वान अर्थात् अनुरोध गर्न चाहन्छु। साथै जति पनि यस चुनावमा अंशग्रहण गर्नुभएको थियो उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको पक्षबाट उहाँहरूलाई पनि बधाई अनि शुभकामना दिन चाहन्छु, किनभने उहाँहरूले पनि प्रतिनिधित्व गरेर एउटा यो डेमोक्रेसीमा उहाँहरूले पनि आफ्नो प्रतिद्वन्द्विता दिनुभएको थियो हो। यसले गर्दाखेरि हारजित नै चुनावको परिणाम हो, यसलाई नलिएर अब फेरि एकत्रित भएर एउटा जातीय मुद्दाको लागि अगाडि बढ्ने म अनुरोध पनि गर्न चाहन्छु।
नमस्कार, म 43 नम्बर समष्टि एक सभापतिको तर्फबाट आजको जुन यो लोकसभा चुनावको परिणाम आयो, पहाडमा फेरि पनि बीजेपी उम्मेदवारले आज जित हासिल गरे र यो जित केवल बीजेपीको होइन, यो सम्पूर्ण गोर्खाको जित हो, हामी यस्तै ठान्छौँ। र गोर्खा जातिले, सम्पूर्ण गोर्खा जातिले जुन बीजेपीलाई अहिलेसम्म एउटा विश्वास, भरोसा, आशा गरेर जुन अहिलेसम्म भोट दिइरहेछ र विजय पनि गराउँदै आइरहेको छ है। र आज जितेर जाने उम्मेदवारले यो कुरोलाई अलिकति मध्यनजर गर्नुपर्छ। अबको आउने दिनहरूमा हामीले यो चौथोपल्ट हो बीजेपीलाई हामीले जिताएको। साथै पहाडमा बीजेपीलाई यहाँ बीजेपीको जन्म भएको पनि बङ्गालमै भन्नु हो भनेदेखि केवल पहाडमा होइन, बङ्गालमा नै जिताउने प्रथम यहाँ गोर्खा जनमुक्ति मोर्चाको सहयोगले मात्र जित हासिल गरेको बीजेपीले। र यो 15 वर्ष पुगेर पनि यो अब चौथो जुन चाहिँ अब पल्ट हामी जिताएका छौँ है। र हामीले पहिलोपल्ट जिताउँदाखेरि पनि हामीले धेरै आशा गरेका थियौँ, तर केन्द्रमा बीजेपी गभर्मेन्ट आउनु सकेन, हामीले धैर्य राख्यौँ। दोस्रोपल्ट जितायौँ, केन्द्रमा सरकार बन्यो बीजेपीको।
तर गोर्खालाई केही पनि हासिल गरेन, गोर्खाले केही पनि पाएन। तेस्रोपल्ट पनि जितायौँ, तेस्रोपल्ट पनि गोर्खाले केही पनि पाउन सकेन। र हाल हेर्नु हो भनेदेखि यसपालिको जुन परिणाम आएको छ है, र परिणाम हेर्दाखेरि गोर्खा जातिमा कहीँ न कहीँ बीजेपी पार्टीप्रति अलिकति भए पनि मनमा अलिकति खट्केको हामीले देख्न पायौँ। र यो बीजेपीको निम्ति गोर्खाको जुन सहयोग छ, गोर्खाको भरोसा जुन छ, गोर्खाले जुन आशा गरेको छ, विश्वास गरेको छ, सायद यो अन्तिमपल्ट हो। यो कुरोलाई बीजेपीले एकदमै मनमा लिनुपर्छ यो कुरोलाई है। र हामी अपिल गर्छौँ बीजेपीलाई, गोर्खाको निम्ति यो सरकारले केही न केही गरिदिनुपर्छ। जुन गोर्खाको एउटा मुद्दा छ है, एउटा मात्र होइन, गोर्खाको धेरै मुद्दा छ, तर जुन चाहिँ मूल मुद्दा छ त्यसमा बीजेपीले अलिकति बुझ्नुपर्नेछ होइन। र जुन यसपालिको परिणाम छ यो हेर्दाखेरि यदि यसपालि पनि बीजेपीले बुझेन भनेदेखिको सायद उपरान्त बीजेपीको यहाँ केही पनि अस्तित्व रहने छैन पहाडमा जस्तो लाग्छ हामीलाई होइन। र यसमा यो जितमा विशेष गरेर हामी भन्न सक्छौँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङको एकदमै ठुलो भूमिका रहेको छ र बीजेपीले यस कुरोलाई पनि मध्यनजर राख्नुपर्छ है। र यो जितिहाल्यो। अब हामीले यो जित पश्चात अब आज त हामीले यहाँनिर सानो रूपमा अलिकति विजय उत्सव मनाए जस्तो हामीले मनायौँ 43 नम्बर समष्टि 1ले मात्र। अनि अब भोलिको दिनमा विजय उत्सवहरू के कार्यक्रमहरू हुन्छ है, यो अहिले निश्चित भएको छैन र शीर्ष नेतृत्वबाट के प्रकारको निर्देशहरू आउँछ त्यसअनुसार हामी यहाँ विजय जुलुस मनाउनेछौँ र त्यसको कुनै पनि अहिले कुनै समय तय भएको छैन है। र यो तय भएपछि हामी सायद ठुलै रूपमा फेरि एकपल्ट विजय उत्सव मनाउनेछौँ र यसपछि हामी तपाईँलाई यसको जानकारी पनि गराउँछौँ कहिले हुन्छ होइन। र हामी 43 नम्बर समष्टिको तर्फबाट सम्पूर्ण पहाडवासीलाई हामी बधाई दिन चाहन्छौँ। धन्यवाद।
सबै प्रकारका कम्पनीहरूको mobile accessories, mobile, TV recharge, home appliances, LED TV, fridge, AC, Aquaguard, room heater, iron, oven, mixer आदि लगायत घरमा चाहिने सबै सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् the mobile store. यहाँ इएमआईको फेसिलिटी पनि उपलब्ध छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, सोमबारे बजार, near Rosemary School, mobile number 9733139067।